ल लिनु लिनु, ल अन्त लिनुहोस् खाना। Birthday to you.
भगवान खोज्न मन्दिर गइराख्नु पर्दैन। असहाय र दिनदुखीहरूलाई सेवा गरे मात्रै पनि भगवान त्यही भेटिन्छ। दर्शक महानुभावहरू, म दीपिका शर्माको तर्फबाट सम्पूर्ण स्वागत गर्न चाहन्छु। आज हामी यहाँ मानव सेवा वनस्थलीको मानव सेवामा आइसकेका छौँ, आश्रममा आइसकेका छौँ र आज पनि विशेष दिन हाम्रो जोन घलेज्यूको जन्मोत्सव केही दिन अगाडि भए तापनि आज हामी मानव सेवा आश्रममा चाहिँ यहाँको सेवाको लागि यहाँ वृद्ध बुवा आमा र यहाँको असहायहरूको सेवाको लागि चाहिँ हामी यहाँ उपस्थित भइसकेका छौँ। र जोन घलेज्यूको चाहिँ कर्मथलो अस्ट्रेलिया भए तापनि जन्मथलो नेपाल रहेको छ र उहाँले विगत लामो समयदेखि सेवामा समर्पित, आफूलाई समर्पित गरिराख्नु भएको छ। कोभिडको कहर होस् या त भूकम्पको डर, त्यहाँ पनि उहाँले सेवा गरिरहनु भएको छ र भलिबल खेलाडी र भलिबल क्षेत्रमा पनि धेरै नै निकै नै राम्रो कामहरू गरिरहनु भएको छ। र आज भने 16वटा व्हीलचेयर देख्न सक्नुहुन्छ, 16वटा व्हीलचेयर र चाहिँ यहाँको खाना एक छाक खाना र चाहिँ 35,000 चाहिँ उहाँले सेवा स्वरूप सहयोग गर्नुभएको छ। उहाँलाई जन्मोत्सवको ढिलै भए तापनि धेरै धेरै शुभकामना दिन चाहन्छु र यो एकदमै राम्रो कामको लागि, एउटा पुण्य कामको लागि चाहिँ म सहभागी हुन पाउँदा एकदमै धेरै गौरवान्वित भएको छु। र जोन घलेज्यूलाई चाहिँ यो जुन यो सेवा गर्दै आउनुभएको छ उहाँलाई यसको श्रेय मिलोस् र उहाँको पाइला प्रत्येक पाइलाहरू सफलताले शिखर चुमोस् भन्न चाहन्छु। र हामी भएको छ, कस्तो लागिरहेको छ हजुरलाई? हजुरको छोराले चाहिँ जुन अस्ट्रेलियाबाट चाहिँ सहयोग गर्नुभएको छ, आज यहाँ यत्रो धेरैजनालाई तपाईँले पनि हेर्नुभयो होइन, असहाय अपाङ्गहरू हुनुहुन्छ, निकै नै दयनीय अवस्थाको व्यक्तिहरूलाई चाहिँ यहाँ देख्न पाएको छौँ। कस्तो लागेको छ छोराको तर्फबाट यहाँ आएर खाना खुवाउन सहयोग गर्नु पाउँदा?
खुसी भएको छ, खुसी भएको छ, राम्रै भएको छ।
हजुर,
धेरै खुसी भयो मलाई नि।
हजुर। छोरालाई कतिको सम्झिनु भएको छ?
सम्झिन्छ छोराले।
छोरालाई सम्झिनु भएको छ? छोरालाई के भन्न चाहनुहुन्छ यहाँ हाम्रो मिडिया मार्फतबाट?
के भन्ने र म?
धेरै सम्झना छ।
धेरै सम्झना, धेरै धेरै सम्झना छ।
हजुर, धेरै धेरै धन्यवाद। बुवा केही बोल्नुहुन्छ?
ल न बोल्नु न।
सक्नुहुन्न। र आदरणीय जोन घलेज्यूको ममतामयी मम्मी आमा हुनुहुन्छ, उहाँले चाहिँ धेरै धेरै सम्झना छ भन्नुभएको छ र यहाँ आश्रममा आउनु पाउँदा मेरो छोराले गरेको कामलाई चाहिँ एकदमै खुसी भएको छौँ हामी भन्नुभएको छ। एकदमै राम्रो। र हाम्रो यही फागुन 22 गतेको दिनमा चाहिँ हाम्रो जोन घलेज्यूको चाहिँ शुभ जन्मोत्सव थियो। त्यो जन्मोत्सवमा चाहिँ हाम्रो पूर्व भलिबल खेलाडी भरत थापाको एउटा दयनीय अवस्था देखेर चाहिँ जुन एउटा अपिल गरिएको थियो फेसबुक मार्फत उहाँलाई सहयोगको लागि, र उहाँले चाहिँ जोन घलेज्यूले चाहिँ भरत थापालाई चाहिँ 80,000 र खाद्यान्न सामग्रीहरू सहयोग गरेर निकै नै राम्रो काम गर्नुभएको छ। र भलिबल क्षेत्रमा मात्र नभएर समाजमा घटिरहेका दिनदुखीहरूलाई र समाजमा देखा पर्ने एउटा आफ्नो तर्फबाट चाहिँ केही भए पनि सहयोग गर्न पाउँदा उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूले पनि यस्तै सेवा गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। र चाहिँ हाम्रो जोन घलेज्यूलाई चाहिँ एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, यस्तो पवित्र ठाउँमा चाहिँ जोडिन पाउँदा म पनि आफूलाई पनि गौरवान्वित सोच्छु। धेरै धेरै धन्यवाद।
अस्ट्रेलियामा रहनुहुने जोन घले, उहाँको आमा बाबा यहाँ उपस्थित हुनुहुन्छ, ज्वाइँ उपस्थित हुनुहुन्छ। उहाँहरूको उपस्थितिमा उहाँले जन्मदिनको अवसर पारेर असहाय बा आमा दिदीबहिनी दाजुभाइहरूलाई एक छाक भोजन, मिष्ठान्न भोजन दिने र हिँड्न नसक्ने अपाङ्ग जो जो हुनुहुन्छ उहाँहरूको लागि हामीले व्हीलचेयर प्रदान गरेका छौँ 16 थान। त्यसमा बसेर हामीलाई आशिष दिनुहोला, हामीलाई आशिष दिनुहोला। बुढा बाआमाले दिएको आशिष हामीलाई लाग्नेछ, अस्ट्रेलियामा रहनुहुने जोन घलेलाई लाग्नेछ, आशीर्वाद दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। साथै यस कार्यक्रममा उपस्थित हुनुभएका सुर्खेत मिडियाबाट पाल्नुभएका आदरणीय मिडियाकर्मीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै मुकेश भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रम सफल र राम्रोसँग सम्पन्न हुन गइरहेको छ। तसर्थ यसैलाई यहाँहरू सबैले स्वीकार गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हस्त, धन्यवाद। जय मानव आश्रम।
हस्, धेरै धेरै धन्यवाद आदरणीय सरलाई आफ्नो शुभकामनाको लागि यहाँहरूले गर्नुभएको मानव सेवा आश्रमलाई सहयोग।
मेरो आफ्नै जेठान जोन घलेज्यू विगत लामो समयदेखि जन्मथलो नेपालको धार्चे गाउँपालिका वार्ड नम्बर 7 लापु बेसीमा जन्मनु भई हाल केही वर्ष अगाडिदेखि अस्ट्रेलियाको मेलबर्नमा दुःखको साथ आफ्नै व्यवसाय गरेर बसिरहनु भएको छ। र उहाँ एकदमै समाजप्रति उत्तरदायी, समाजलाई केही गर्नुपर्छ भन्ने उहाँको चाहिँ एकदमै मन, आफू दुःख गर्ने तर समाजलाई केही सहयोग गर्नुपर्छ भन्ने उहाँको चाहिँ एकदमै खुल्ला दिलको व्यक्ति हुनुहुन्छ। र यसो भन्दै गर्दाखेरि उहाँले विभिन्न ठाउँहरूमा, यहाँ मात्र होइन, आज यो मानव आश्रममा, सेवा आश्रममा आएर यो व्हिलचेयर साथै एक छाक खाना मात्र नभएर यो महाभूकम्प 2072 सालको महाभूकम्पमा पनि उहाँले विभिन्न गाउँमा जस्ता पाता लगायत विभिन्न कोभिडको बेलामा चाहिँ औषधिदेखि लिएर चामल एकदम खानु गाह्रो भएको व्यक्तिहरूलाई चाहिँ समाजसेवाको रूपमा उहाँले काम गरिरहनु भएको छ। र उहाँले विभिन्न यो मात्रै नभएर खेल क्षेत्रमा पनि उहाँले चाहिँ केही गरोस् र यहाँको नेपालमा रहने भाइ बहिनीहरूले चाहिँ आफ्नो खेल प्रदर्शन गरेर खेल पनि एउटा चाहिँ स्वास्थ्यको लागि जीवन उपयोगी चिज हो भन्ने उहाँको मनसायले गर्दाखेरि अहिले खेल क्षेत्रमा पनि विभिन्न भाइ बहिनीहरूलाई चाहिँ जोडिदिनु भएको छ। र आज यो मानव सेवा आश्रममा आएर यो 16वटा व्हिलचेयर सहित चाहिँ आज एक छाक खानाको लाग्ने रकम चाहिँ उहाँले आफ्नो जन्म उत्सवको मौका पारेर उहाँको जुन जन्मदिन त आज होइन, केही दिन अगाडि थियो, 22 गते, फागुनको 22 गते हो। र आज यो यसरी चाहिँ उहाँले योभन्दा अगाडि पनि विभिन्न केक सेक काटेर चाहिँ बनाइरहनु भएको थियो, तर त्यसलाई चाहिँ त्योभन्दा यो छुट्टै तरिका हुन्छ भन्ने हिसाबमा चाहिँ उहाँले यो कार्यक्रम गर्नुभएको छ। म एकदमै उहाँप्रति नमन व्यक्त गर्न चाहन्छु र यो आश्रमले पनि उहाँलाई चाहिँ केही चाहिँ उहाँले गरेको सहयोगको चाहिँ केही भागीदार उहाँले चाहिँ फिर्ता पाउनुहुनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद समयका लागि। र जोन घलेज्यूको एकदमै राम्रो एउटा सराहनीय कामलाई चाहिँ आमा बुवा, उहाँको आदरणीय आमा बुवा पनि आउनु भएको छ। र यति पवित्र मनलाई, यदि एउटा धार्मिक मनलाई जुन चाहिँ सहयोगी भावनाले ओतप्रोत मनलाई चाहिँ जन्म दिने बुवा आमा हुनुहुन्छ।